ध्यान दिएर हेर्ने। ल, माथि टपिक पढिहाल्नुभयो। छिक्चाङिने कर्मचारीको हारु भनेको दैनिकी अथवा दिनचर्या भनेर पढ्दा अझ बेस्ट हुन्छ, दिनचर्या हैन। ल, हाङ्गुके कोरियाको छिक्चाङिन दुरुन हैन कर्मचारीहरू थेबुबुन अधिकांश आवश्यक 9 बजे इरुल काम सिजाखाम्निदा सुरु गर्छन्। छुलकुन आल्तेनुन ड्युटी जाने बेलामा छियाछलिना मेट्रो अथवा फसुवा खाथुन बस जस्ता थेजुङ सार्वजनिक ख्योथोङुल यातायातलाई इयोङ हागिदो आगो प्रयोग गर्ने पनि गरेर खेन व्यक्तिगत सुङयोङ छारुल प्राइभेट गाडी प्राइभेट कार इयोङ हागिदो हाम्निदा प्रयोग गर्ने पनि गर्छन्। छुल थोइगुन सिगानेनुन काममा जाने आउने समयमा ख्योथोङी यातायात मेउ ज्यादै होन्जा फाय हैन जाम भएर यातायात ज्यादै जाम भएर येगिछि आनुन नसोचेको हैन येगिछि आनुन नसोचेको इल्लो कामको रूपमा अर्यौमुल अप्ठ्यारो अथवा जुन गाह्रो हैन अप्ठ्यारो अथवा गाह्रोलाई ठक्किदो हामीदा भोग्ने पनि गरिन्छ अरे। ल, येगिछि हानुन नसोचेको अनएक्सपेक्टेड इल्लो कामको रूपमा अर्यौमुल गाह्रो अथवा अप्ठ्यारोलाई ठक्किदो हामीदा भोग्ने पनि गर्छन् अथवा भोग्ने पनि गरिन्छ अरे। त्यसपछि तलतिर के भनेको छ, छम्सिमुन दिउँसोको खाना चाहिँ फोथोङ प्राय यल्दुसिएस 12 बजेदेखि हान्सी साइए 1 बजेको बिचमा खुने सिक्ताङेस क्यान्टिनमा अथवा भित्र भएको रेस्टुरेन्टमा मङ्नुन्दे खान्छन्। तर खुने सिक्ताङी अप्सुम्यन भित्र रेस्टुरेन्ट भोजनालय हैन अथवा भित्र क्यान्टिन छैन भने अथवा भित्री रेस्टुरेन्ट छैन भने चाहिँ वेसा खुन्छए कम्पनी नजिकैको सिक्ताङेस रेस्टुरेन्टमा मक्सुनिदा खान्छन्। छम्सिमुन दिउँसोको खाना चाहिँ खाथुन फुसए उस्तै शाखा अथवा विभागको डिपार्ट भन्ने अर्थ लाग्छ कि उस्तै शाखा अथवा विभागको सारामदुलवा मानिसहरूसँग वेसाएस कम्पनीमा हाजी मोथान अम्मु अप्मु होइन, यसको उच्चारण अम्मु हुन्छ है, गर्न नसकेको अम्मु कामको यागिदो हामेन्स कुराकानी पनि गर्दै म्यान्स म्यान्स भनेको दै दै दुईवटा काम सँगसँगै गर्दा कुराकानी गर्दै हाम्के मङ्नुन ख्याउगा मान्सुम्निदा सँगै खाने अवस्था धेरै हुन्छ। इल्बु केही छिक्चाङिन्दुरुन कर्मचारीहरू चाहिँ छमसिम सिगानुल इयङ हाय दिउँसोको खाना खाने समयलाई प्रयोग गरी खानदाना छुइमी वाल्दङुल सामान्य रुचि अनुसारको क्रियाकलापमा छुल्गी गिदो हामीदा रमाउने पनि गर्छन् अरे है। त्यसपछि के भन्छ भने तलतिर थोइगुनुन छुट्टी चाहिँ है थोइगुनुन छुट्टी चाहिँ थेबुबुन अधिकांश यशस्वी हाजिमान 6 बजे भए तापनि इरुल था कुन्नेजी मोत हेसुल्ते काम सबै सकाउन नसकेको बेलामा यागुनुल हाम्निदा रात्रि काम गरिन्छ। थोइगुन हुए छुट्टीपछि साइन छुट्टिएको फिरोवा हैन थकित हैन थकाइ है फिरोवा थकाइ र सुथुरेसुरुल फुलको तना भटाएर थिम वखुरुल थाजिगी उये गी उये भनेको को लागि भन्ने ग्रामर है। अनि थिम वखुरुल टिम वर्क अथवा सामूहिक कार्यलाई थाजिगी उये बलियो बनाउनको लागि सानसाना उच्च कर्मचारी अथवा थोङ्नेदुलवा सहकर्मीहरूसँगै वेसिकुल आधा कम्पनीको पार्टी गर्नु वेसिकुल हाल्तेदो कम्पनीको पार्टी गर्ने बेला पनि इसुम्निदा हुन्छ अरे। त्यसपछि अतन सारामदुरुन छुलगुन छनिना कुनै मानिसहरू काममा जानु अघि अथवा ड्युटी जानु अघि अथवा थोइगुन उए घर फर्किएपछि छुट्टी गरेपछि छासिने आफ्नो खङ्गाङुल उये स्वास्थ्यको लागि उन्दोङुल आगाना व्यायाम गर्ने अथवा छागी आफ्नो खे बारुल उये विकासको लागि वेगुग विदेशी भाषाको हागवने इन्स्टिच्युटमा खानी गिदो हामीदा आउने जाने पनि गर्छन् अरे। बुझ्यो? नाल्सी भनेको मौसम होइन, अलिकति ठुलो बनाएर हेरौँ। ल फेरि एकताल सर मात्रै भने मैले है। हाङ्गुकुन कोरियामा फोम वसन्त ऋतु, यरुम ग्रीष्म ऋतु, खाउल शरद ऋतु, ख्यौल हिउँद ऋतु, साखेजरी चार ऋतुले तुर्यथान अनुकूल भएको अथवा छर्लङ्ग भएको है तुर्यथान अनुकूल भएको नारायणनिदा देश हो। फोमुन वसन्त ऋतु अथवा 3 महिनादेखि 5 महिनामा चाहिँ तातो थाम्य न्यानो हुन्छ भने फतकोत भनेको साकुरा चेरीको फुल अथवा गाउँघरमा पाइने पयुको फुल होइन, पयुको फुल। अनि यङसान होङ भनेको लालीगुराँस प्रजातिको फुललाई यङसान होङ भन्छ होइन, लालीगुराँस प्रजातिको फुल। ग्वा खाथुन जस्ता आरुमदाउन सुन्दर कोछी मानी फिम्निदा फुल धेरै फुल्छ अरे। अनि सारामदुरुन मानिसहरू फोम वसन्त ऋतुको माझी स्वागत गर्दै होइन, माझी भनेको स्वागत गर्दै कोत फुलको खुग्याउँदो अवलोकनमा पनि खादो गएर आरुमदाउन सुन्दर फोम वसन्त ऋतुको ख्यङछिरुल दृश्यमा छुल्गिँदा भनेको रमाउनु अनि छुल्गिँदा रमाउँछन् भन्ने कुरा गरेको छ। त्यसपछि तलतिर के भनेको छ हेरौँ ल। यरुम, यरुम भनेको ग्रीष्म ऋतु हो नि त होइन, कति महिनादेखि कति महिना रहेछ? युवरेस फारवल छैटौँ महिनादेखि आठौँ महिना।
अनि यरुम मेनुन ग्रीष्म ऋतुमा चाहिँ थपको गर्मी भएर हिगा मानी ओम्निदा पानी धेरै पर्छ। अनि छाङमागा भनेको झरी अथवा वर्षायामलाई के भन्छ? छाङमा भन्छ। अनि छाङमागा कुनाको झरी सकिएर वर्षायाम सकिएर सामसिप्दोगा नम्नुन 30 डिग्री भन्दा बढी अथवा 30 डिग्री घट्ने मुथौइगा अत्याधिक गर्मी अथवा धेरै गर्मीलाई के भन्छ? मुथौई। अत्याधिक गर्मी अथवा धेरै गर्मी सिजाक थुइमन सुरु भयो भने सारामदुरुन मानिसहरू आरुमदाउन सुन्दर हेब्यनिना सामुद्रिक किनारा अथवा खेगोक भनेको खोज हैन, जुन पहाडको बीचबाट बग्ने नदीलाई के भन्छ? खेगोक भन्छ। खोज अथवा खोल्सा खोल्सीतिर युगारू तनाम्निदा बिदा मनाउनको लागि अथवा बिदाको लागि प्रस्थान गर्छन् अरे। तनादा भनेको प्रस्थान गर्नु, छुट्नु हैन। अनि फामेनुन राति चाहिँ यल्देयारो, यल्देया भनेको गर्मी रातलाई के भन्छ? यल्देया भन्छ। अनि यल्देयारो गर्मी रातद्वारा छामुल सल्सिगिदो हाम्निदा, अनि सरी छामुल चाहिँ फामुल भन्न आउँछ हैन, छामुल सल्सिदा भनेको निन्द्रा नलाग्नुलाई के भन्छ? छामुल सल्सिदा भन्छ। अनि छामुल सल्सिगिदो हाम्निदा निन्द्रा नलाग्ने पनि गर्छ अरे हैन। राति चाहिँ के हुँदो रहेछ भने यल्देया हुँदो रहेछ। यल्देया भनेको चाहिँ गर्मी रातलाई के भन्छ? यल्देया। गर्मी रातले गर्दा चाहिँ छामुल सल्सिदा भनेको निन्द्रा नलाग्नु, अनि छामुल सल्सिगिदो हाम्निदा निन्द्रा नलाग्ने पनि गर्छ। फामुल फामुल भने हैन छामुल हो, बुझिहाल्नुहुन्छ है। ल बुझेन हैन, बुझेन भने त्यहाँ रेकर्ड हुँदैछ है। ल अब खाउलमा हेर्ने त, खाउल भनेको शरद ऋतु हैन, शीतल ऋतु, शरद ऋतु। खाउरुन शरद ऋतु युवरेस शिविरवरेनुन हैन, छैट फुवरेस 9 महिनादेखि 11 महिनामा चाहिँ अथवा शरद ऋतुमा चाहिँ माघको मौसम सफा भएर सिवना नाल्सिका शीतल मौसम यजिम्निदा लगातार हुन्छ। जोड्छ भन्नुको मतलब यहाँ लगातार हुन्छ भनेर पढ्ने। अनि ह्यङ ह्यङ सेक्से गुरो हैन, विभिन्न रङ अथवा धेरै रङलाई के भन्छ? ह्यङ ह्यङ सेक्सेक भन्छ कि। अनि ह्यङ ह्यङ सेक्से गुरो धेरै रङको रूपमा अथवा विविध रङको रूपमा खोपके सुन्दर गरी, खोप्ता भनेको सुन्दर हुनु, खोपके सुन्दर गरी मूल दुल्दा भनेको रङ्गिन हुनु। अनि मूलदुन रङ्गिन भएको विभिन्न रङको रूपमा सुन्दर गरी रङ्गिन भएको थानफुमुल र त्यो राता पहेँला पात अथवा म्यापल लिभ्स हैन, राता पहेँला पातलाई फोदा हेर्नु गी उहिएको लागि। अनि फोगी उहे हेर्नको लागि सानुरो पहाडतिर यहीँको तनानुन भ्रमणको लागि प्रस्थान गर्ने सारामदुरी मानिसहरू मान्सुम्निदा धेरै छन्। नाल्सिका मौसम छुवा राम्रो भई हाक्यो उन्दोङ वेना विद्यालयको जुन खेलकुद प्रोग्राम, वे भनेको कार्यक्रम प्रोग्राम, खेलकुद कार्यक्रम अथवा छुच्चे दुङ्गवा खाथुन चाडपर्व आदि जस्ता छुङ्याहान महत्त्वपूर्ण हेङसागा मानी यल्लिदा यलिम्निदा उत्सव पर्व धेरै आयोजना हुन्छ अरे है। हेङसाका उत्सव पर्व मानी धेरै, यल्लिदा भनेको खोल्नु आयोजना गर्नु के हो? यल्लिदा। अनि यल्लिम्निदा आयोजना हुन्छ भन्ने कुरा गरेको छ। त्यसपछि तलतिर के भनेको छ हेर्नु त, ख्यौल हिउँद ऋतु चाहिँ सिबी वरेस इवरे हैन, अथवा हिउँद ऋतु चाहिँ 12 महिनादेखि 2 महिनामा यङहा सिब्दो काजी 0 भन्दा कम 10 डिग्रीसम्म अथवा -10 डिग्रीसम्म नेर्यखाल झरेर जाने छङ्दोरो जतिद्वारा मेउ ज्यादै छुपको भएर खाङमुरी नदीको पानीलाई के भन्छ? खाङमुल। नदीको पानी अल्दा जम्नु अल्गिदो हाम्निदा जम्ने पनि गर्छ अरे। नदीको पानी अल्गिदो हाम्निदा जम्ने पनि गर्छ। अनि त्यसपछि के भनेको छ? अनि नोफुन भनेको छ नि हैन, नोफुन भनेको उच्च अथवा अग्लोलाई के भन्छ? नोफुन। नोफुन अग्लो छिदे भनेको क्षेत्र अथवा ठाउँलाई के भन्छ? छिदे भन्छ। अग्लो क्षेत्रमा नुनी मानी नेर्य हिउँ धेरै परी सुखिना स्की अथवा सुखेथु बोदुरुल स्केटिङ बोर्ड दुङ आदि ख्यौल सुफो छुरुल हिउँद ऋतुको स्पोर्ट अथवा खेलमा छुल्गिनुन रमाउने सारामदुरी मान्सुनिदा मानिसहरू धेरै छन् अरे। अनि सामिरुन 3 दिन चाहिँ छुपको जाडो भएर साइरुन 4 दिन चाहिँ तातो थान न्यानो हुने सामान साहुन ह्यङसाङी सामान साहुनको अवस्था अथवा 3 दिन जाडो हुने 4 दिन न्यानो हुने अवस्था पनि नाथाने गिदो हाम्निदा देखा पर्ने पनि गर्छ हैन। ल त्यसपछि तलतिर के भनेको छ त्यो कुरालाई हेरौँ। अनि हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ नमु थौन यरुमिना ज्यादै गर्मी भएको ग्रीष्म ऋतु अथवा नमु ज्यादै छुन जाडो भएको ख्यौलबोदा हिउँद ऋतु भन्दा सिवनान ख्यङछिगा आरुमदाउन शीतल दृश्य शीतल भएर सिवनाको शीतल भएर ख्यङछिगा दृश्यले आरुमदाउन सुन्दर भएको फोमग्वा वसन्त ऋतु र खाउरुल शरद ऋतु छोवा हाम्निदा मन पराउँछन्। खुरना तर योजुमुन आजभोलि इसाङ खियोनु रोग हाई टेम्परेचर अथवा बढी तापक्रमद्वारा फोमग्वा खाउरी वसन्त ऋतु र शरद ऋतु चालबाजिन गत खात्तागो हैन छोटो हुँदै गएको भनेर मानुन धेरै सारामदुरी मानिसहरू इयागी हामीदा कुराकानी गर्छन्। बुझ्यो होला हैन? ल अब टपिक हेर्ने नोफिमाल वा फानमाल आधारार्थी भाषा र ठाडो भाषा भनेको चाहिँ एकताल फेरि म एक्सप्लेन गरिदिन्छु, बुझ्नु चाहिँ मजाले पर्यो हैन। ल हाङ्गुगैनुन कोरियन भाषामा नोफिमाल छोन्देनमाल आधारार्थी भाषा ग्वा र फानमारी सुमिदा ठाडो भाषा हुन्छन्। नोफिमारुन उच्च भाषा अथवा शिष्ट भाषा चाहिँ छासिनबोधा आफूभन्दा नाइगा मान्खना उमेरले धेरै भएको अथवा छिउइगा पदले नोफुन सारामेगे सायङाम्य उच्च भएको मान्छेलाई प्रयोग गरिन्छ भने फानमारुन ठाडो भाषा नाइगा छगुन सारामेगे सायङाम्निदा उमेरले सानो भएको मान्छेलाई प्रयोग गरिन्छ। खुरना तर छासिनबोधा नाइगा छगदो छौम मानान सारामिना आफूभन्दा उमेरले सानो भए पनि जीवनमै पहिलो पटक भेटेको मान्छे अथवा खाकाप्ची आनुन नजिक नभएको सारामेगेनुन मान्छेलाई चाहिँ साङदेबाङुल दोस्रो अथवा विपक्षीलाई छोन्जुङ आनुन आदर गर्ने उइमिरो अर्थको रूपमा नोफिमारुल ठाडो भाषा सायङ आनुन गसी छुसुम्निदा प्रयोग गर्ने कुरा चाहिँ राम्रो हुन्छ। छोइगुनेनुन हालसालै छिकचाङ्गे छदो कार्यस्थलमा पनि छासिनबोधा अरिगना आफूभन्दा उमेरले सानो भएको अथवा छिउइगा नाजुन सारामेगे पदले सानो भएको मान्छेलाई चाहिँ नोफिमारुल आधारार्थी भाषा सायङ आनुन ख्यङ्गुगा मान्सुम्निदा प्रयोग गर्ने अवस्था चाहिँ धेरै हुन्छ। त्यसै गरेर हाङ्गुगरोनुन कोरियन भाषाद्वारा माराल तेनुन कुरा गर्ने बेलामा थेवा साङदेबाङिना कुराकानीमा दोस्रो पक्ष अथवा थेवा साङवाङे तारा संवाद अथवा कुराकानीको अवस्था अनुसार नोफिमालगुवा उच्च भाषा र फानमारुल ठाडो भाषालाई छाल खुब्यरेछ राम्रोसँग छुट्याएर सायङ हामीदा प्रयोग गर्नै पर्छ। खुरची आनुम्यान त्यसो गरेन भने साङदेबाङुल दोस्रो पक्षलाई फुलफेनागे हाल्सी सुमिदा असहज हुन सक्छ। त्यसै गरेर तलतिर के भनेको छ हेर्नु त, हानफ्यन अर्कोतर्फ भनेछ, अर्कोतर्फ छासिनबोधा आफूभन्दा नाइगा मानादो उमेरले धेरै भए पनि खाजगुवा खाची परिवारसँग आज ज्यादै खाकाउन ख्वाङ्गेराम्यन नजिक भएको सम्बन्ध हो भने फानमारुल साङ हागिदो हाम्निदा ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ। तारिना छोरी अथवा आदुरी छोराले फुमोनिमके आमा बुवालाई फानमारुल हानुन गसुल सिपके थुलसुइनुन हैन, फुमोनिमके आमा बुवालाई फानमारुल हानुन गसुल सिपके ठाडो भाषा बोल्ने कुरा सजिलो गरी थुलरुल सुइनुन सुन्न सकिने खद्दो कुरा पनि इगिते मुनिम्निदा भएको कारणले हो अथवा यसको कारणले हो। इवा खाची यो जस्तै नोफिमालगुवा फानमारुल उच्च भाषा र ठाडो भाषालाई छन्जुङे छङ्दो पुनमान आनिरा सम्मान अथवा आदर जति मात्र नभएर अथवा सम्मान मात्र नभएर छिनमिल गामे हैन आत्मीयता अथवा जुन घनिष्ठता छङ्दोरुल जतिलाई आत्मीयता जतिलाई पनि पुर्याउनेनुन प्रकट गर्ने अथवा जनाउने छुङ्गेहान महत्त्वपूर्ण यखारुल हामीदा भूमिका खेल्छ। बुझ्यो? ल यति भएपछि पक्कै पनि बुझ्नुभयो भने आशा गरेको छु। ल अझै सर पढ्छु, एक दुईवटा नआएका कुराहरू ध्यान दिने, ध्यान दिने एकदम एकदम। ल फेरि हेर्ने त, हाङ्गुगे कोरियनको शिक्षा खाना। हाङ्गुक सारामदुरुन छुरो प्राय कोरियन मानिसहरू चाहिँ प्राय फाप भात खुक सुप फान्छानुरो परिकारद्वारा खुसङथोइन समावेश भएको शिक्षाहरू हामीदा खाना खान्छन्। फाबुन भात चाहिँ हाङ्गुक सारामदुरे कोरियन मानिसहरूको छुसिगुरो प्रमुख खाना अथवा मेन खानाको रूपमा साल्लो चामलद्वारा छिसुम्निदा बनाइन्छ अरे। खुगुन खुक अथवा सुप चाहिँ खुङमुरिनुन झोल भएको उम्सिगुरो खानाको रूपमा थोइन्जाङ खुकिना सोयाबिन ससको सुप अथवा मियकुक सामुद्रिक लेउको सुप दुङ आदि थायाङहान विभिन्न प्रकारका थायाङहान छुङ्न्युगा विभिन्न प्रकारको इसुम्निदा हुन्छन्। फान्छानुन परिकार चाहिँ खिम्चिना खिम्ची अचार हैन खिम्ची अथवा नामुलगुवा खाची सागसब्जीसँगै फाबे भातमा थथुर भित्र राखिएको मङ्नुन खाने उम्सिगुरो खानाको रूपमा हाम्के शिक्षा आनुन सारामदुल गाने सँगै खाना खाने मानिसहरूको बीचमा नानुव बाँडेर मङ्नुन खसी खानेकुरा इल्बान जगिँदा अथवा इल्बान जग इम्निदा सामान्य हो, सरल हो। सिक्ताङ्गेस रेस्टुरेन्टमा शिक्षा हाल्दै खाना खाने बेलामा फोथोङ प्राय फान्छानी साइड डिस अथवा परिकार मुरीहरू निशुल्क रूपमा छेगोङ थोइमिदा समावेश हुन्छ। हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू खाजोगुवा आमके परिवारसँगै शिक्षा हानुन गसुल खाना खाने कुरालाई छुङ्गे आगे महत्त्वपूर्ण गरी सेङ्गाखाम्य सोचविचार गर्छन् भने हामके उम्सिगुल नानुव मङ्नुन खसुन अथवा हामके उम्सिगुल नानुन गसुल सँगै खाना बाँड्ने कुरालाई सोजुङी बहुमूल्य गरी यगिम्निदा सोचविचार गरिन्छ, सोचिन्छ अरे। ल त्यसपछि के भनेको छ भने खियोसुकु भन्ने मेसिनको बारेमा छ हैन। अनि छोइगुनेनुन हालसालै चाहिँ अथवा आजभोलि चाहिँ वैसिकी बाहिर गएर खानेकुरा छुङ्गा आमेन्छ वृद्धि हुँदै बढ्दै 다양한 음식을 विभिन्न खाना 제공하는 उपलब्ध गराउने 식당이 많아지고 रेस्टुरेन्ट धेरै हुँदै गएर 편의를 위해 सहजताको लागि 키오스크를 사용하여 키오스크 भन्ने मेसिनलाई प्रयोग गरेर 음식을 खाना 주문하는 가게가 खाना अर्डर गर्ने 가게 भनेको पसल 늘어나고 있습니다 बढिरहेको छ, वृद्धि भइरहेको छ भन्छ। उतापट्टि खियोसुखु भन्ने मेसिन पनि देखायो है। त्यसपछि त्यहाँदेखि मुनिको हरफहरू के के कुरा छ हेरौँ है। ल, अनि खियोसुखुरुल इयोङ हाम्यन खियोसुखु भन्ने मेसिनलाई प्रयोग गर्यो भने थछि टच सुखुरिनुल थोङे स्क्रिनको मार्फत, टच स्क्रिनको मार्फत मेन्युरुल मेन्युलाई सन्थेखाको सिलेक्ट गरेर अथवा छानेर ख्यल्जेकाजी भुक्तानीसम्म हानबने एकै पटकमा हाल्सुइस गर्न सक्ने भएर मेउ ज्यादै फ्यल्ली हाम्निदा सहज हुन्छ। खियोसुखुरुल इयोङ हानुन खियोसुखु मेसिनलाई प्रयोग गर्ने फाङबबुन तरिका चाहिँ खान्दानाम्निदा सिम्पल छ अथवा सामान्य छ। वनानुन मेन्युवा चाहेको मेन्यु र खेसु सङ्ख्या अथवा वस्तु हैन, खेसु वस्तु हैन, त्यहाँ भएका अब्जेक्टहरू हैन, वस्तु अनि ओप्सनुल अप्सनलाई सन्थे खानु सिलेक्ट गरेपछि अथवा छनौट गरेपछि ख्यल्जे फथुनु नुरुगो भुक्तानी अथवा पेमेन्टको बटनलाई थिचेर प्रेस गरेर खादुना कार्ड अथवा मोबाइल ख्यल्जेरुल थोङे मोबाइलको पेमेन्ट मार्फत अथवा भुक्तानीको मार्फत ख्यल्जे हाम्यन थोइम्निदा भुक्तानी गर्यो भने हुन्छ। छुमुनी अर्डर वाल्यो थोइम्यन पुरा भयो भने यङसुजुङी बिल छुल्लक थोइम्निदा हैन निस्किन्छ हैन, निस्किनु प्रिन्ट हुनु हैन, त्यो के हो छुल्लक थोइदा। त्यसपछि त्यहाँदेखि मुनिको हरफ के भनेको छ भने अलिकति सानो बनाए देखि ल। खियोसुखुरुल इयोङ आम्यन खियोसुखु भन्ने मेसिनलाई इयोङ आम्यन प्रयोग गर्यो भने मेन्युरुल छासै फोल्सुइतको मेन्यु अथवा खानाको तालिकालाई विस्तृत रूपमा डिटेलली हैन, यहाँ डिटेल भनेको छ नि, विस्तृत के डिटेलमा फोल्सुइतको हेर्न सकिन्छ र छुमुनुल अर्डरलाई पारुगे हाल्छु इसुमिदा छिटो गरी गर्न सकिन्छ। खियोसुखु थप्पुने खियोसुखु मेसिनको कारणले सारामदुरी मानिसहरू खानखानागे सहज गरी अथवा सजिलो तरिकाले उम्सिगुल खानालाई छुमुन हाल्छु इत्के थोयासुमिदा अर्डर गर्न सक्ने भएछन्। ल, यति कुरा बुझिसक्नु भयो भने तपाईँले भिडियो बुझ्नु भएन भने फेरि दोहोऱ्याएर हेर्नु होला हैन। ल, माथिदेखि एकताल हेर्ने। ल, मुइन फान्मेजम अटोमेटिक बेच्ने पसल, मान्छे बिनै बेच्ने पसललाई के भन्छ? मुइन फान्मेजम भन्छ है हैन। ल, अब यहाँनिर हेर्ने मुइन फान्मेजमुन अटोमेटिक बेच्ने पसल चाहिँ अथवा मान्छे बिना बेच्ने पसल चाहिँ सारामी मानिसले छिकचप आफै फान्मेरुल आधा बेच्नु, फान्मेरुल हाजी आङ्खो नबेचेर छादोङवा थोइन हैन अटोमेटिक भएको सिसु थेमुल थोङे सिस्टमको मार्फत अथवा प्रणालीको मार्फत, सिसुथेम भनेको सिस्टम, इङ्ग्लिस मिनिङ हो के यो, सिस्टमको मार्फत साङफुमुल सामानलाई फान्मे आनुन बेच्ने खागे इम्निदा पसल हो हैन। अनि फोथोङ प्राय खोगेकी ग्राहकले वनानुन चाहेको साङफुमुल सामानलाई, फोथोङ प्राय खोगेकी ग्राहक अथवा कस्टमरले वनानुन चाहेको साङफुमुल सामानलाई सन्थे खानु छानेपछि सिलेक्ट गरेपछि खादुना कार्ड अथवा सुमाथुफोनुल इयोङ आयो स्मार्टफोनलाई प्रयोग गरेर छिकचप ख्यल्जे आनुन फाङ्सिगुरो हैन प्रत्यक्ष अथवा आफैले जुन भुक्तानी गर्ने तरिकाको रूपमा उन्यङ थोइम्निदा सञ्चालन हुन्छ अरे हैन। पुराना तर खोकुफुवा थोइन सेन्सर, सेन्सर भनेको सेन्सर हैन, स्क्यान गर्ने सेन्सर हुन्छ नि त। खोकुफुवा थोइन एडभान्स भएको अथवा उच्च स्तरीय भएको सेन्सर, खामेरा भनेको क्यामेरा, खामेरा क्यामेरा। अनि RFID radio frequency identification भन्छ, त्यही फ्रिक्वेन्सीबाट स्क्यान गरेर उयो गर्ने हैन, चिन्ने। अनि खिसुलसिप दुमुल आदिलाई ह्वारेघान प्रयोग गरिएको मेजाङे सनुन पसल अथवा दोकानलाई मेजाङ भन्छ। अनि मेजाङे सनुन पसलमा चाहिँ खोगेकी ग्राहकले मोबाइल भनेको के भइहाल्यो? मोबाइल भइहाल्यो, एप भनेको एप भइहाल्यो हैन। अनि मोबाइल एपुरो मोबाइल एपद्वारा हैन, मोबाइलको एपद्वारा क्युआर खोदुरुल क्युआर कोडलाई भनेको इङ्ग्लिस मिनिङहरू धेरै छ हैन, क्विक रिडर कोड भन्छ अथवा क्युआर कोड पढ्दा भइहाल्यो। क्युआर खोदुरुल क्युआर कोडलाई सुखेनादा भनेको स्क्यान गर्नु, अनि सुखेनाय स्क्यान गरेर साजन अग्रिम अथवा अगाडि नै खल्जेरुल हामीयन पेमेन्ट भुक्तानी गर्यो भने साङफुमी सामान नआउनु नआउने फाङ्सिगुरो तरिकाको रूपमा उन्यङ आधा सञ्चालन हुनु अनि उन्यङ थोइगिदो हाम्निदा सञ्चालन हुने पनि हुन्छ अरे, बुझ्यो? ल, अनि त्यसपछि तलतिर के भनेको छ त्यो हरफ हेरौँ त।
मुइन फान्मेजमुन अटोमेटिक बेच्ने पसल चाहिँ मुइन स्युफ अटोमेटिक सुपर मार्केट, मान्छे बिना चल्ने सुपर मार्केट के हैन, स्क्यान गर्ने ओर्ने पैसा तिरेर आफै लाने के, मान्छे बिना चल्ने सुपर मार्केट। मुइन फ्यानुइजम छरम अटोमेटिक 24 घन्टे खुल्ने पसल जस्तै उम्न्योसु पेय पदार्थ, ख्वाजा, बिस्कुट, खपरामेन भनेको कप नुडल्स, कपमै के हुन्छ चाउचाउ अथवा नुडल्स हुन्छ, त्यसलाई के भन्छ खपरामेन, कप नुडल्स। सेङफिलफुम जीवनमा आवश्यक सामान दुङ आदि थाङहान छोङ्निवे विभिन्न प्रकारको साङफुमुल सामानलाई फान्मेहारुल बेच्ने खोद्दोइतको ठाउँ पनि छ। र मुइन सेङसु फान्मेजम अटोमेटिक रूपमा पानी बेच्ने पसल अथवा मिनरल वाटरलाई के भन्छ सेङसु भन्छ नि त हैन, अटोमेटिक रूपमा सेङसु अथवा मिनरल वाटरलाई फान्मेजम बेच्ने पसल। मुइन अटोमेटिक खेरा फान्मेजम अन्डा बेच्ने पसल। अनि मुइन अटोमेटिक अथवा स्वचालित रूपमा आइसु खुरिम फान्मेजम आइसक्रिम बेच्ने पसल। मुइन लाम्यन फान्मेजम अटोमेटिक रूपमा अथवा मान्छे नै बिना नुडल्स अथवा चाउचाउ बेच्ने पसल। मुइन अटोमेटिक रूपमा ख्वाइल फान्मेजम फलफुल बेच्ने पसल। त्यसै गरेर मुइन मुङ्गुजमवा खाची अटोमेटिक मुङ्गुजम भनेको स्टेसनरी हैन, मान्छे बिना चल्ने स्टेसनरी के, स्टेसनरी गुवावा खाची जस्ता थुक्चङ विशेष साङपुङ मानुल सामान मात्र छुइगु फानु प्रयोग गरिने, छुइगु फाँदा ह्यान्डल गर्नु प्रयोग गर्नु के, प्रयोग गरिने खोद्दो ठाउँ पनि सुविधा छ। यी वेदो यो बाहेक पनि मुइन अटोमेटिक सेथाक्सोवा लन्ड्री रुम र मान्छे बिना चलाउन सकिने लन्ड्री रुम कपडा धुने ठाउँ हैन। अनि मुइन खाफे अटोमेटिक क्याफे, मुइन खोल्फुजाङ अटोमेटिक गल्फ खेल्ने ठाउँ दुङ आदि। मुइनुरो अटोमेटिक रूपमा अथवा मान्छे नै बिना सबिसुरुल सेवालाई छेगो कानुन उपलब्ध गराउने खोद्दो सुविधा ठाउँ पनि छ अरे। अनि त्यसपछि यो तलतिर के भनेको छ यो कुरालाई हेरौँ। इराहान यस्तो मुइन फान्मेजमुन अटोमेटिक बेच्ने पसल चाहिँ सुमुल्ने सिगान उन्यङ थोइगो इस्स 24 घण्टा सञ्चालन भइरहेको भएर अन्जेदुन्जी जहिलेसुकै फिरिहाल्ते आवश्यक परेको बेलामा इयोङ हाल्सी तानुन प्रयोग गर्न सकिन्छ। छाङजमी सुविधा फाइदा छ, छाङजम भनेको फाइदा। तोहान फेरि वेगुगिन छरम विदेशी जस्तै अन छाङब्यगी भनेको भाषाको समस्या इन्नुन भएका सारामदुल्दो मानिसहरूले पनि छायुरोगको स्वतन्त्र र खानखानागे सहज गरी सजिलो तरिकाले इयोङ हाल्सी सुविधा प्रयोग गर्न सक्छन्। ल आज छङ्गोसम्म गरौँ, त्यसपछि अरू भिडियो गर्ने नै छु भन्दै भिडियोलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।